Prameshji, thank you very much. तपाईँ आउनुभयो 3 दिनको प्रोग्राममा, कस्तो लाग्यो तपाईँलाई? आफ्नो अनुभव सेयर गर्नुहोस् र कस्तो ट्रान्सफर्मेसन भयो, आफ्नो अनुभव अनुभूतिलाई के आफ्नो शब्दमा व्यक्त गर्नुहुन्छ कि?
यो 3 दिनको जुन हाम्रो प्रोग्राम हामीले यो अनुभव गर्न, यसमा भाग लिन चाहिँ जुन मौका हामीले पायौँ, त्यसमा चाहिँ मलाई धेरै राम्रो अनुभूति भइराखेको छ। म चाहिँ एउटा सानो समस्या रहेछ अहिले बुझ्दाखेरि चाहिँ, त्यो लिएर चाहिँ गुरुदेव भाटामा आएको थिएँ र यो 3 दिनकै यो साधनाकै क्रममा चाहिँ विभिन्न त्यो अनुभूति, गाह्रो पनि हुँदै र त्यसलाई निर्मूल गर्दै फेरि सजिलो हुँदै जुन हाम्रो यो शरीरको हिलिङ प्रोसेस छ, त्यसबाट चाहिँ एकदम ऊर्जावान महसुस भइरहेको छ। अनि अब यो अहिले शब्दमै मैले व्यक्त गर्न सकिरहेकै छैन, होइन? अब हामी पूर्वतिर जाँदाखेरि चाहिँ बुढो बाजेको पेडा पसल भनेर छ नि, यो जुन कोशीको छेउमा हो, त्यहाँनिर अब सबै बुढो बाजे भन्छ, होइन? अब तर असली बुढो बाजे त पत्ता लगाउन गाह्रो छ नि त। मैले चाहिँ भेटाएछु भनौँ न, मैले चाहिँ असली नै बुढो बाजे भेटाएछु। अब गुरुकै निर्देशन अनुसार मैले चाहिँ एउटा सानो गिलास बोकेर चाहिँ गुरु भाटामा आएको रहेछु। त्यो गुरुले चाहिँ गाग्री नै भरेर पठाइदिनु भएको छ, मलाई त्यो अनुभव भएको छ। अब त्यसलाई चाहिँ अझै साधना नै निरन्तर गरेर र फेरि पनि यो संस्थासँग आबद्ध भएर आफू त म हिल हुन्छु भन्ने पूर्ण विश्वास मैले पाइसकेको छु र हुन्छु पनि, त्यसमा म कुनै ऊ छैन। र समाजमा पनि अथवा भनौँ परिवारलाई पनि म बिस्तारै आफू हिल भएर त्यो आफै एउटा इक्जाम्पल भएर म परिवारलाई नै हिल गर्न सक्छु। अब त्यही अनुसार गुरुजीको निर्देशन के हुन्छ त्यही अनुसार म अगाडि अब बढ्दै जान्छु र फेरि पनि यो नेसनल हिप्नोसिस एकाडेमीमा म चाँडै नै आउनेछु हेटौँडाबाट। र सबैलाई यहाँ आएर चाहिँ एकचोटि हिलिङ चाहिँ कम्तीमा पनि लिनु भनेर म भन्न चाहन्छु। कोर्स लिने चाहिँ तपाईँहरूले त्यहाँबाट आफूलाई ट्रान्सफर्म अनुभव भयो भने लिनु होला। अब मलाई चाहिँ संयोग जुरेको रहेछ र कोर्स नै लिन पाएँ। यसलाई म निरन्तर अगाडि बढाउन चाहिँ कोसिस गर्छु।
Thank you very much. अनि तपाईँ आफ्नो जुन डिपमा जाँदाखेरि त्यो गहिराइमा कस्तो अनुभव भयो? गहिराइको अनुभव बताउन सक्नुहुन्छ?
डिपमा जाँदाखेरि तपाईँको विभिन्न अनुभूतिहरू भइराखेको थियो। बेला बेलामा दिव्य जुन हामीले शास्त्रमा चाहिँ सुनेका थियौँ ती भनौँ न अब ती क्यारेक्टरहरूलाई चाहिँ महसुस गर्न र त्यहाँबाट चाहिँ केही सन्देशहरू प्राप्त गर्न खोजेको जस्तो अनुभव मैले गरेको थिएँ र त्यसबाट पनि अझ ऊर्जावान महसुस भएर चाहिँ अगाडिको लागि केही निर्देशन प्राप्त भएको छ।
राम्रो भयो, होइन? Thank you very much यो ट्रान्सफर्मेसनको लागि र राम्रो शब्दको लागि thank you very much.